गुठी संस्थानसँगको सम्झौतामा लिएको जग्गाबारे विवाद बढेपछि वकिलहरूले गरेको सांघातिक आक्रमणमा संलग्नहरूलाई तत्काल पक्राउ गर्न माग गर्दै पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि धर्ना दिएका छन्। नेपाल पत्रकार महासंघ धनुषा शाखाको अगुवाईमा प्रादेशिक समितिले आइतबार बिहान 11 देखि 12 बजेसम्म प्रशासन कार्यालय अगाडि धर्ना दिँदै दोषीमाथि कडा कारबाहीको माग गरेका हुन्। पत्रकार महासंघ मधेसले केन्द्रीय गुठीसँग सम्झौता गरेर सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी 4 काठा जग्गा लिजमा लिएको भए पनि नेपाल बार एसोसिएसन जनकपुरमा आबद्ध वकिलहरूले त्यसमा अवरुद्ध पुर्याउँदै अनाहकमा विवाद झिकेको महासंघ धनुषाका अध्यक्ष प्रण शाहले बताएका छन्।
किनभने उहाँ हाम्रो प्रदेशको हाम्रो अभिभावक हो, उहाँ अध्यक्ष हो। उहाँलाई कुनै पनि किसिमले हामी सुरक्षित गर्छौँ भन्ने हिसाबले जुन 6 जना साथी घाइते भएर अरू कसैलाई नपिटेर आफ्नो अध्यक्षलाई बचाउने क्रममा जुन घाइते हुनुभएको छ, त्यो 6 जना साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यस्तो टन्टलापुर घाममा यहाँहरूको जुन सक्रिय सहभागिता छ, आज प्रमाणित गरेको छ धनुषाका पत्रकार साथीहरूले। हामी एक हौँ, एक ढिक्का छौँ। हामी भित्रका जो गद्दारहरू छन् त्यसलाई साङ्गठनिक कारबाही हामी गर्छौँ।
उनले सो विवादलाई लिएर पत्रकारमाथि भएको सांघातिक आक्रमणका दोषीलाई प्रहरीले पक्राउ नगरेको प्रति आक्रोश व्यक्त गरेका छन्। दोषी पक्राउ नभएसम्म आन्दोलनलाई अझ कडा बनाइनेछ उनले चेतावनी दिएका छन्। यसैबीच महासंघ मधेसका अध्यक्ष श्यामप्रसाद बन्जाराले आक्रमणकारी विरुद्ध किटानी जाहेरी दिए पनि स्थानीय प्रशासनले आवश्यक कारबाही नगरेको भन्दै असन्तुष्टि जनाएका छन्।
हुन सक्दैन भने लेख्ने, बोल्ने र दृश्य देखाउने साथीहरूमाथि जनताले कसरी विश्वास गर्ने भन्ने एक किसिमको एउटा संशय पैदा भएको हुनाले हामी आफूले प्राप्त गरेको सम्पत्तिको संरक्षण गर्नका निम्ति कुनै पनि कसर बाँकी नराख्ने गरी अहिले स्थानीय रूपमा धनुषा जिल्ला प्रशासन कार्यालय मार्फत हामीले धरना दिएका छौँ। हामीले प्रधानमन्त्रीलाई ज्ञापन बुझाएका छौँ। प्रधानमन्त्री मार्फत सुरक्षाका सबै निकायहरूलाई अवगत गराएका छौँ। त्यति हुँदाहुँदै पनि हाम्रा सञ्चारकर्मी साथीहरू अहिले पनि अत्यन्तै घाइते अवस्थामा हुनुहुन्छ। उहाँहरूको उपचारको व्यवस्थापन हुन सकिरहेको छैन। सबै कलमजीवी साथीहरूको प्रतिष्ठासँग गाँसिएको पत्रकार महासङ्घ प्रदेशले प्राप्त गरेको भवन निर्माणको जग्गा संरक्षण गर्ने क्रममा हामी लागिरहेका छौँ र हामी कुनै पनि अर्थमा संरक्षण गर्छौँ। र यसको मतलब यो होइन कि हामीले शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन गर्दाखेरि हाम्रा आवाजहरूलाई सुनिएन भने, कुल्चियो भने।
उनले आन्दोलन उग्र नबनोस् भन्ने उद्देश्यले अहिले शान्तिपूर्ण धरना दिइएको तर प्रशासनले बेवास्ता गरेमा देशव्यापी आन्दोलन चर्किन सक्ने चेतावनी दिएका छन्। गत साउन 27 गते जग्गा विवादका क्रममा वकिलहरूले पत्रकारमाथि गरेको आक्रमणमा महासंघ मधेसका अध्यक्ष श्यामप्रसाद बन्जारा, महासचिव शैलेन्द्र महतो क्रान्ति, उपाध्यक्ष ज्योति झा, पत्रकार दिवाकर राय र अनिल कुमार निराला घाइते भएका थिए। त्यस्तै मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहका प्रेस सल्लाहकार अवधेश झाले आफ्नो मन्तव्य राख्दै
गुठी संस्थानले गरेको टेन्डर अनुसार त्यसको जे जे विधि प्रक्रिया कानुनी विषयहरू थियो त्यो सबै पत्रकार महासंघ मधेस प्रदेश समितिले पूरा गरेर प्राप्त गरेको जग्गा र त्यो जग्गाको अवलोकनका क्रममा जानुभएका नेपाल पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्षजी सहितका साथीहरूमाथि जुन आक्रमण भयो त्यो निन्दनीय विषय हो। नेपाल पत्रकार महासंघको सल्लाहकारको हैसियतमा मैले यसअघि पनि यसको विरोध गरिसकेको अवस्था छ र विधिपूर्वक पाइसकेको जग्गा उपभोगमा रोक लगाउन खोज्नेहरू नेपालको कानुनी शासनको हिमायती हुन सक्दैनन् भन्ने मेरो स्पष्ट धारणा हो। कुनै पनि विषयमा शान्तिपूर्ण वार्ता र छलफलद्वारा समस्या समाधान गर्नुपर्ने उपाय हुँदाहुँदै कलमजीवी पत्रकारमाथि आक्रमणमा उत्रिनु र पत्रकार कलम चलाएर सुसूचित गर्ने पत्रकारलाई बैशाखीको सहारामा पुर्याउने अवस्थाको सृजना गर्नु घोर निन्दनीय कुरा हो र त्यसमा संलग्न जुनसुकै वर्ग, क्षेत्र, लिङ्ग या राजा महाराजा जोसुकै होउन्, उनलाई यो देशमा गणतन्त्र छ, कानुनी राज्य छ भने कानुनी दायरामा ल्याउनु पर्ने मेरो स्पष्ट धारणा हो। धन्यवाद।
सीडीओ एसपी मौन भएर बस्न पाउँदैन। पत्रकारको सुरक्षा कायम गर, प्रेसमाथिको दमन बन्द गर। सीडीओ एसपी मौन बस्न पाउँदैन। सीडीओ एसपी निरीह बन्न पाउँदैन।